भान्साका यस्ता उपायहरू तपाईकी आमालाई पनि थाहा नहुन सक्छ। 1. ताजा स्ट्रबेरीलाई नुनपानीमा भिजाउनुहोस्। केही बेरमै सानो किराहरू बाहिर निस्कँदै गरेको देख्नुहुनेछ। हेर्न डर लाग्न सक्छ। 2. कुखुराको पखेटाका जोड्नी दुई पटक भाँच्नुहोस्। हड्डी तान्दै निकाल्नुहोस्। तुरुन्तै हड्डीविहीन पखेटा तयार हुन्छ। 3. पिस्ता खोल्न सक्नु भएन? एउटा पिस्ताको बोक्रा प्रयोग गरेर अर्को पिस्ता खोल्नुहोस्। पिस्ताबाटै पिस्तालाई हराउने उपाय। 4. अण्डाको माथिल्लो र तल्लो भागमा सानो प्वाल पार्नुहोस्। सानो प्वालबाट फुक्नुहोस्, अण्डा सजिलै बाहिर निस्कन्छ। 5. नरिवल खोल्न गाह्रो लाग्छ? नरिवलका तीनवटा आँखा खोज्नुहोस्। स्क्रू ड्राइभरले ती प्वाल पार्नुहोस्। नरिवलको पानी निकाल्नुहोस्। अब हतौडाले सजिलै फुटाउनुहोस्। भित्रको नरिवल खान तयार। 6. अझै पनि मकै दाना दाना झिक्दै हुनुहुन्छ? यो उपाय अपनाउनुहोस्। मकैलाई बीचबाट भाँच्नुहोस्। बीचको गाभो सबैभन्दा नरम हुन्छ। कैँचीको टुप्पो गाभोको बीचमा घुसाउनुहोस्। कैँची घुमाउनुहोस्। मकै ठ्याक्कै दुई भागमा फुट्छ। अब दाना निकाल्न अत्यन्तै सजिलो हुन्छ। सबै दाना पुरै र सफा निस्कन्छन्। बार्बेक्यू मकै बनाउन सिक्का लगाउन पनि सजिलो हुन्छ। 7. फोहोर र कालो भइसकेको तेल के गर्ने? आधा कचौरा पिठो स्टार्च पानीसँग मिसाउनुहोस्। तातो तेलमा यो घोल तार्नुहोस्। पिठोले सबै फोहोर सोस्छ। घोल जमिसकेपछि निकाल्नुहोस्। तेल कति सफा भयो हेर्नुहोस्। 8. सुन्तलाको बोक्रा कहिले नफ्याँक्नुहोस्। यो सुन सरह मूल्यवान हुन्छ। बोक्रालाई पट्टी पट्टी काट्नुहोस्, बोतलमा राख्नुहोस्। 2 चम्चा बेकिङ सोडा थप्नुहोस्। पानीले भरी ढकनी बन्द गर्नुहोस्। एक हप्ता फ्रिजमा राख्नुहोस्। अब तपाईले प्राकृतिक घरेलु भाँडा धुने घोल तयार गर्नुभयो। सफाई शक्तिशाली र हातका।